So one of the biggest questions के आयो भनेर भन्दाखेरि, अघिदेखि सुरुमा we talk about like future त के हो त, ल ग्रेजुएट त भयो होइन, लट अफ टाइम्स भोलि सबै चिज नै हराइदिने हो कि? किनभने नाउ एआईले गरेर एउटा म्यासिभ डिबेट आएको छ, जुन हामीले सोचेको थियो म्यानुअल वर्कहरू मात्र अटोमेटेड हुन्छ भनेर भनेको, now like not really, like all and every and all kind of works, धेरै जस्तो कामहरू, नसोचेको कामहरू पनि अटोमेट भइरहेछ या भन्छ एआईले भोलि रेलेभेन्ट पार्ला कि नपार्ला। एआई बिङ वान थिङ जसले डिस्टर्ब गरिरहेछ अहिले, तर टाइम एन्ड अगेन यो समथिङ डिस्रप्टिभ थिङ केही न केही आउँछ, चाहे in terms of culture, world events, whatever it is, but this is something we are seeing जसले गरेर चाहिँ course of action, like everything नै चेन्ज हुन्छ कि जस्तो एजुकेसनको कुरा, इन्डस्ट्रिजको कुरा। सो यो बेलामा चाहिँ कसैले भन्न हायर एजुकेसनलाई पर्सु गरेर आएको छ भने त्यो पनि त दिमागमा केही न केही त राख्नुपर्छ होला। So how do we make sure कि एटलिस्ट भोलि जुन संसार आउँदैछ, संसार बन्दैछ, किनभने एआई मात्र होइन, धेरै कुराहरू चेन्ज भइरहेछ कि जस्तो मलाई फिल हुन्छ कि the way the world has been operating, त्यसलाई चाहिँ कसरी फ्युचर प्रुफ गर्न सकिन्छ होला? कसरी अलिकता अहिलेदेखि नै केयरफुल कसरी हुन्छ?
त्यसको एउटा विकल्प भनेको विकल्पहरू। यसमा चाहिँ दुईवटा पाटोबाट हेर्न सकिन्छ होइन। एउटा चाहिँ the direction at which the world अनि एभोल्युसन is going right वेमा हो कि होइन, अनि होइन भने how do you be in a position where you can actually have a say on which direction it should go होइन, एज एन कलेक्टिभ ह्युम्यानिटी होइन, हामीले कता जाने भन्ने एउटा डिसाइसिभ डिरेक्सन नै चेन्ज गर्ने कि or you just want to be a little boat in that river and just want to like हुन्छ नि do your best to sail through भन्ने। सो पहिलो भनेको लागि चाहिँ it takes lot of courage होइन, it takes lot of like risk, it's like being Gandhi जस्तो कि होइन, to really transform and like really take humanity in certain direction जस्तो होइन, एउटा कलेक्टिभ भोइस र लिडरसिप डेभलप गर्ने ग्लोबली। म चाहिँ बढी त्यो फिलोसफिकली त्यता बिलिभ गर्छु होइन, like as an collective humanity we need think about where we are heading अनि if that's good for us collectively। अब अर्को भयो प्र्याक्टिकल साइड अफ इटमा चाहिँ, ओके, अब बगि त रहेछ नि त एकातिर संसार। अब आउने डिकेडको कुरा गर्दै गर्दा अब हायर एजुकेसनको पर्सपेक्टिभबाट यस धेरै कुराहरू चेन्ज हुन्छ। चेन्ज भन्ने कुरा सधैँ भइराख्ने कुरा पनि हो। कहिलेकाहीँ रेट अलिक फास्ट हुन्छ, कहिले स्लो हुन्छ। अहिले मेबी हामीलाई फास्ट लागिरहेको छ अनि भइ पनि रहेको छ, तर एट the same time फेरि मैले कसरी चाहिँ आफूले प्रिपेयर गरिरहेको छु भन्ने कुरा चाहिँ म सेयर गर्छु। सो मैले जसरी भने कि लाइक क्युरियोसिटी, क्रिएटिभिटी जुन लाइक एकदम inherent quality of being human छ नि त, मैले चाहिँ त्यसलाई नर्चर गर्छु कि because that lets me come up with like solutions whenever problems comes के। जस्तो भोलि बिहान गएर मैले पढेको विषयहरूलाई एआईले केही वेमा डिस्टर्ट गर्ला, डिस्टर्ब गर्ला, तर I'm creative enough to find a solution जस्तो लाग्छ क्या मलाई चाहिँ, because I जस्तो चरासँग पखेटा छ भने हाँगा भाँचिनेसँग डराउँदैन कि हो होइन। त्यही भएर क्रिएटिभिटीमा चाहिँ मैले, अनि अर्को कुरा चाहिँ डाइभर्सिटी पनि, इन्टरडिसिप्लिनरी डाइभर्सिटीको कुराहरू। जस्तो मैले फिजिक्स नै गरेँ, म्याथ नै गरेँ, न्युरो नै गरेँ, न्युरोमा रिसर्च नै गरेँ, पब्लिस नै गरेँ, खाना नि राम्ररी पकाउन आउँछ मलाई होइन, मिठाई, अनि लाइक I know agriculture होइन, मेरो फ्यामिली नै सब फार्मरहरू छ। I have been in that environment, I know how to farm, how to grow vegetables यताउता। त्यसै गरेर लाइक हुन्छ नि, अब माइन्डफुलनेसको कुराहरू भयो, I can like teach त्यो पनि। अनि त्यसपछि like and also like I'm a good learner, I can if none of those work, I can learn something new. So डटमा हुँदाखेरि चाहिँ मैले मसिन सपमा काम गर्थेँ कि। मसिन सप भनेको लाइक इन्जिनियरिङ डिपार्टमेन्टको, where you can just do like laser machines अनि drilling, carpentry, stitching, every kind, every sort of thing के। अनि मैले सबैको सर्टिफिकेसन लिएर राखेको छु क्या।
लाइफ स्किल्सहरू धेरै जस्तो आउँछ।
अनि लाइक पे गर्थ्यो क्या त्यहाँ गएर काम त्यो सिकेको। अनि भएन, लाइक सिक्न पनि पाइरहेछ, सर्टिफिकेसन पनि पाइरहेछ, अल्टो उल्टो पे पनि गरिरहेछ भने त what more you want होइन। मैले त्यो विन्टर ब्रेकभरि अनि त्यही गरेर लेजर मसिन चलाउन आउँछ, ड्रिलिङहरू चलाउन आउँछ होइन, यताउता। अनि यस्तै नयाँ नयाँ कुरा सिक्ने त हो नि। सो it's just like it एउटा त भोलि बिहान जेसुकै भए पनि you can find some way जस्तो कि त्यो चिल चाहिँ हुनपर्छ। अनि अर्को एट the same time चाहिँ फेरि त्यो भन्दैमा एम्बिसियस नहो भनेको पनि होइन। I mean, I at under ग्राडमा जाँदाखेरि म एज अ किङ स्कलर गएको, and that program only takes six students from around the world one in the year, so I was one of them. त्यसपछि अब म स्वार्ट्जम्यान गइरहेको छु, अनि that's like one of the top two three most competitive fellowship in the world अहिले। अनि नेपालबाट सायद म फोर्थ हो कि फिफ्थ होला सायद अहिलेसम्मको हिस्ट्रीमा। त्यही भएर like I am ambitious. I try to be in those platforms where I can have my perspectives and my voice heard and the voice of people I represent, होइन, the community I represent, the philosophy I represent. तर at the same time practical साइडमा पनि I invest. अनि and all that is possible मेरो लागि चाहिँ क्रिएटिभिटी र क्युरियोसिटीले गर्दाखेरि जस्तो लाग्छ नि, like little bit of empathy पनि, त्यो तरकारीमा नुन जस्तो, होइन?
त्यही क्युरियोसिटीको पोइन्टलाई पक्रेर चाहिँ म चाहिँ के भन्छु भन्दा, explore the conversations around. अब आफ्नो वरिपरि मान्छेहरू के को बारेमा कुरा गरिरहेको छ, त्यसले नै धेरै अपडेट हुन हेल्प गर्छ भनौँ न एक हिसाबले। जस्तै अब हाम्रै वरिपरि धेरै फिल्डमा इन्ट्रेस्ट भएको धेरै ट्यालेन्टेड मान्छेहरू हुन्छन्। त्यो मान्छेहरूसँग कुरा गर्नाले कमसेकम केही न केही अलिअलि सबै फिल्डको कुरा थाहा हुन्छ। म एकचोटि अब आफै मेरो क्लासको लागि आफै कोड लेखिरहेको थिएँ बल्ल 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 दुःख गरी गरी, होइन? त्यतिखेर मेरो रुममेटले मलाई ठ्याक्कै भन्दा कि ए, यहाँ यसरी एउटा प्रम्प्ट हान्ने बित्तिकै भिएस कोडमा आफै गरिदिन्छ भनेर भने। आखिर भाइब कोडिङ भने त्यही रहेछ, होइन? अब मलाई अब अरू बेलामा वेबसाइट आफू बनाउन नसक्ने, वेबसाइट बनाउन खासै नजानेको, प्लस अब अरू कुराहरू, इभन कोडिङको लागि पनि अब मलाई घन्टौँ लाग्ने कुरा एकैछिनमा हुन्छ भनेपछि कमसेकम मैले त्यो एउटा कुरा त सिकेँ नि त। त्यो चाहिँ कसरी आयो भन्दा आसपासको कन्भर्सेसनबाट आयो। अनि एआई आउने बित्तिकै biggest thing, AI can be very harmful, तर एआईलाई चाहिँ एउटा टुलको रूपमा युज गर्नुपर्छ भन्छु म चाहिँ। किन भन्दा मेरो आफ्नो main field of education, main field of interest नै एआई इन एजुकेसन भयो। त्यो बरु एआईलाई चाहिँ कसरी युज गर्ने आफ्नो लागि, एआईमा ओभर डिपेन्डेन्ट नहुने। जस्तै एउटा इक्जाम्पल चाहिँ म के दिन्छु भन्दा, म चाहिँ अब अलि ठुलो मान्छेले इमेल लेख्नु पऱ्यो भने त डर लाग्छ, होइन? अनि होइन, अलि अलि रेस्पेक्टफुल हुनु पऱ्यो नि त, होइन? अनि म चाहिँ के गर्ने भन्दा गएर क्लड अथवा जिपिटीलाई चाहिँ रिफ्रेस गर्न भन्ने, अनि सधैँ रिफ्रेस गरेको इमेल पठाउने। अब आजकल चाहिँ के बानी भइसक्यो भन्दा, अब म चाहन्थेँ भने म त्यही मात्र पनि गरेर राख्न सक्थेँ, होइन? अब अहिले चाहिँ मलाई त्यो सर्ट अफ लाइक मेरो लर्निङ अपर्च्युनिटी भयो। अब अहिले म के गर्छु, अब उसले लेखिदिएको इमेल मैले यति पढेँ, उसले लेखेको इमेल पनि, उसले रिफ्रेस गरिदिएको इमेल मैले आफूले रिफ्रेस पनि गरेँ। त्यो गर्दा गर्दै मैले आफूले केही न केही त सिकेँ नि त एटलिस्ट। अब त म आफै गर्न सक्ने त हुनु पऱ्यो नि त। हो, अब चाहिँ म त्यो गर्दैछु क्या। त्यो भन्दा चाहिँ अब सुरुमा चाहिँ अब मलाई अलि डरको कुरा भयो, अल्छीको कुरा भयो, अनि अहिले चाहिँ अब त्यसले मलाई लर्निङ टुल भयो अहिले। जस्तै अब भाइब कोडिङ भयो भने वर्किङ टुल भयो, एआईलाई टुल जस्तो युज गर्ने अनि just knowing what's happening around, त्यही भन्छु।
तर मलाई बुझ्न मन लाग्यो चाहिँ, तिमीले चाहिँ आउने डिकेडको लागि आफूलाई कसरी चाहिँ मेन्टल्ली प्रिपेयर गरिरहेछौ के?
Same thing, same thing. I mean, know the conversations around अनि किप yourself updated कि अब जस्तै जे हो भने पनि आखिर आउनेवाला डिकेड आखिरमा स्मल स्टेप्स, स्मल स्टेप्स नै हो, होइन? अब सुरुमा एआई आयो, झ्याप्पा आए जस्तो लाग्यो, त्यो हामीले पो झ्याप्पा आए जस्तो देखियो त, होइन? त्यही भएर अब अलिक पहिलेबाट इन्ट्रेस्ट भएको भए हामी बिस्तारै बिस्तारै अपडेटेड हुन्थ्यौँ होला। त्यो भन्दैमा अब जस्तै सुरुमा अहिले धेरै मान्छेले एआई भन्ने च्याट जिपिटी मात्रै बुझ्छ, होइन? अब जो मान्छेलाई थाहा छ, म चाहिँ के भन्छु भन्दा भेरी सिम्पल कुराहरू, जस्तै अब इभन मैले अस्ति के इक्जाम्पल दिइरहेको थिएँ, अब जस्तै भनौँ न हामी डुओलिङ्गो चलाइरहेको छौँ होइन? डुओलिङ्गोमा त एउटा केही सिस्टममा बसाएर त आइरहेको हो नि त ऊ त, होइन? हामीलाई आउने हरेक क्वेसनहरू जे छ, हामीले लर्निङ सोर्सहरू जे छ, कतिपय त्यो मात्र नभएर युट्युबको एल्गोरिदम सबभन्दा बेस्ट इक्जाम्पल भन्छु है म। युट्युबको एल्गोरिदम पनि एउटा टाइपमा डिजाइन भएको छ। हामीले एआई भन्दा त्यसलाई सोच्दैनौँ धेरै केसमा, मान्छेले सोच्ने भने जिपिटी नै हो अझै पनि, तर त्यो पनि त अटोमेटेड सिस्टम हो नि त एउटा, होइन? हो, त्यही भएर मेबी अब सानो सानो कुराबाट सिक्दै।
तर त्यो मैले I agree, तर एट the same time कस्तो हुन्छ भने just knowing the talk of the town every day, every hour, होइन, all the time, isn't that too much of cognitive load as a human क्या? अनि त्यो चाहिँ राम्रो हो र भन्ने कुरा क्या।
That's a very good question. किन भन्दा म चाहिँ के भन्छु भन्दा, listening does not mean you just take it, put it. कुनै कुनै कन्भर्सेसन त you have to let it go as well. सबै कुरा त होल्ड गर्न सकिँदैन अभियसली, होइन? किन भन्दा मान्छेले एकैछिनमा, मान्छेले जस्तै अहिले हामीले कुराकानी गर्दा अन एयर, अफ एयर, होइन, कति धेरै इन्ट्रेस्टिङ कुराहरूको बारेमा त कुरा गऱ्यौँ, तर सबै कुरा त हामीले अहिले आफैले गरेर त एक्सप्लोर गर्न सकिन्न नि त, होइन? अब हो, अब त्यो भन्दैमा सबै कुरा युजलेस भने त होइन। अब कुन कुरा रेलिभेन्ट भनेर कुन कुरा आफ्नो लागि बढी रेलिभेन्ट, मेबी त्यो फिगर आउट गर्ने अथवा आफूलाई इन्ट्रेस्टिङ लाग्ने कुरा। अब त्यो भन्दैमा हामीले सबै कुरा मिस गर्दैनौँ भन्ने चाहिँ होइन, कुनै कुनै कुरा मिस हुन्छ।
That sense of FOMO क्या, like people, like lot of the youth people have these days, त्यो आफैमा के, त्यो पनि एकदम कन्सर्निङ लाग्छ क्या मलाई।
कुन केसमा अरे फोमोको, कसो?
I mean, there's so much happening around. If you don't like, हुन्छ नि, catch up, you're going to miss something important. You're going to fall behind. You will lose opportunities भन्ने फियर के छ नि त।
Yeah, in some of the cases, यसो भनौँ न, try to be the, I mean, at least be the audience. That does not mean you have to be in the conversation. त्यसो भन्दा कसो होला?
खै यो कसो होला भन्दा त जसो पनि हुन्छ, गर्दाखेरि चाहिँ हो।
त्यो त्यही हो, त्यही भएर होइन, म चाहिँ के लाग्छ भन्दा, जस्तै अब मेरो मिल्ने साथीहरू होइन, अब एआईमा पनि मजाले गरिरहेको साथीहरू छ, फाइनेन्समा पनि गरिरहेको साथीहरू छ, अब स्टकहरू भयो, अब कन्सल्टिङहरू भयो, अब टन्नै साथीहरू हुँदा चाहिँ अभियसली केही सबै कुराको बारेमा केही न केही चाहिँ थाहा हुन्छ। अघि भने जस्तै के, अब jack of all master of none भन्दा पनि jack of all, at least master of one. Master भन्दैमा फेरि पर्फेक्सन त, पर्फेक्सनको कुरा आउँछ, पर्फेक्सन त होइन, तर एटलिस्ट आफ्नो फिल्ड
हाएस्ट अर्डरमा अचिभ गर्ने भन्ने हिसाबले चाहिँ हो, but then like while keeping an eye on things around, किनभने चाहिँ again those things affect whatever you're trying to do भन्ने हिसाबले मात्र।
त्यसमा चाहिँ एउटा उपाय चाहिँ के हुन्छ, at least like something that work for me, something I apply all the time, मान्छे राम्रो रिसोर्सफुल मान्छेको वरिपरि चाहिँ बस्ने क्या। किनभने उनीहरूले दुई तिनवटा किताब पढेर त्यसको एसेन्स ठ्याक्कै एउटा कन्भर्सेसनमै भनिदिन्छ नि त। आफूले त पुरै एक्सप्लोर गर्नु परेन नि त। I mean, पऱ्यो भने चाहिँ गर्ने होइन, तर फर्स्ट स्टेप फिल्टर त आफ्नै सर्कलै हुन्छ जस्तो लाग्छ। जस्तो म 11 12 पढ्दाखेरि चाहिँ मेरो साथीहरू एकदम डाइभर्स डाइभर्स खालको थियो क्या। कोही मुभीहरू हेर्ने खालको, कोही किताबहरू पढ्ने खालको, कोही केहरू हेर्ने होइन। सबै चाहिँ फिजिक्स नै गर्ने चाहिँ थिएन, तर मैले उनीहरूबाट सिक्थेँ कि के के कुरा, मुभीहरू कुन कुनमा के के इन्ट्रेस्टिङ कुरा छ। आफूले मुभी हेर्न टाइम नभए नि, अरूलाई त्यति नहेरे पनि मुभीको कुराहरू त्यहाँबाट आउँथ्यो। लिट्रेचरमा कुन बुक खतरा छ भन्ने कुरा एउटाले भन्थ्यो। सो मान्छेहरू कसरी पिक गरेर आफ्नो वरिपरि राख्ने के, I think lot of the things you learn is from the immediate circle के। अनि त्यो चाहिँ एकदम कन्सियसली पिक गर्नु भन्छ कि म जसलाई पनि, त्यही भएर।
100% agree.
अनि अहिले म अब न अब चाइना प्रोग्राममा जुन जाँदैछ, म मान्छे पिक गर्न थालिसकेँ कि अहिले को को कता राख्ने मैले होइन, what are the top three priorities for my next year होइन, त्यो अनुसार चाहिँ को को मान्छे कता। सो मैले अलरेडी त्यो ब्लु प्रिन्ट त्यसरी। सो I मान्छे are the best filter के, because if they are good in heart, they will always like filter and give you the best thing के। अनि त्यो भयो भने चाहिँ उनीहरूको आवर्स एन्ड आवर्स अफ इन्भेस्टमेन्टबाट आएको बेस्ट पार्ट तपाईँले पाउनुभयो कि, like how you get the mangoes from, हुन्छ नि, एउटा रुख, आँपको रुखले चाहिँ वर्षभरि सबै सहेर पछि गएर जेठ असारमा एउटा राम्रो फल दिन्छ जस्तो कि। सो मान्छेहरूले पनि ठ्याक्कै त्यो एउटा क्रिम दिन्छ क्या लास्टमा।
In a way reading book भन्यो भने बुक पनि एकजना मान्छेको एन्टायर एक्सपिरियन्सेसहरूलाई एउटा सानोमा दिएको।
लाइक त्यही त। तर उनीहरूको टेस्टेड हुन्छ कि कति कुराहरू मान्छेको, अनि गुड मान्छेको फेरि है।